धेरै भन्दा पनि नेपाल टुर भन्नुभयो, नेपाल टुर यताउता भयो, अनि इन्डिया टुर पनि भइसक्यो। मनमा पनि होइन कि मनमा मात्र होइन, अरू ब्यान्डसँग पनि, अनि उता थाइल्यान्ड, ब्याङ्कक टुर यताउता धेरै। हजुर, ठिकै।
गइसक्नुभयो, धेरै ठाउँ गइसक्नु भएछ। ठिकै, हजुर।
हजुर हजुर,
अब
एचडी अफिसियल टिभीलाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाउनुहोस्।
नमस्ते दर्शकवृन्द, एचडी अफिसियल टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू र आज हामी एकदमै रमाइलो मान्छेसँग कुराकानी गर्दैछौँ। एकदमै इन्टेलिजेन्ट पर्सन हुनुहुन्छ, नेपालकै नम्बर 1 बाँसुरी वादक स्वर्णिम महर्जन हुनुहुन्छ। हामी उहाँसँग केही छोटो अनि मिठो कुराकानी गर्नेछौँ र साथमा उहाँको बाँसुरीको मिठो मिठो धुनहरू पनि सुन्नेछौँ, जसको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते स्वर्णिमजी, यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्ते, Thank you, नमस्ते।
हजुर, अब हामी कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि, कुराकानी कन्टिन्यू गर्नुभन्दा अगाडि चाहिँ यहाँको एउटा बाँसुरीको धुन सुन्छौँ अनि त्यस पछाडि हामी कार्यक्रम स्टार्ट गर्छौँ।
हजुर, स्योर।
कुन गीतको चाहिँ तपाईँ धुन सुनाउन चाहनुहुन्छ?
फर्स्टमा चाहिँ मेरो आफ्नै कम्पोजिसन गर्न चाहन्छु।
ओके।
Thank you.
यो चाहिँ सानो यो फ्युजन टाइपको यो चाहिँ।
एकदमै मिठो धुन, यो फ्युजन टाइपको थियो।
हजुर हजुर।
हजुर, अब बाँसुरी वादक चाहिँ कहिलेदेखि हुनुभयो त?
बाँसुरी वादक भन्नाले मैले सिकेको चाहिँ म 8 वर्ष हुँदादेखि, 7 7देखि चाहिँ रनिङ गरेको थिएँ।
ओहो, 8 वर्षदेखि।
ड्याडीसँगै सिकेको थिएँ मैले। फर्स्टमा चाहिँ किबोर्ड सिकेको थिएँ त्योभन्दा पहिला चाहिँ, किनभने हात पनि सानो सानो थियो त्यो बेला औँलाहरू।
हजुर हजुर।
अनि ड्याडी पनि म्युजिसियन हुनुभयो, अनि उहाँ चाहिँ पहिल्यैदेखि बाँसुरी बजाउनुहुन्थ्यो, उहाँ पनि राहुल महर्जन ड्याडी चाहिँ। अनि त्यो पछि चाहिँ अनि म 7देखि भन्नु पऱ्यो, त्यो पछि बाँसुरी स्टार्ट गरेको थिएँ त्यो बेला सिक्नु।
भनेपछि बुवाले इन्करेज गर्नुभएको थियो यहाँलाई, त्यही भएर तपाईँ बाँसुरी वादक हुनुभयो।
हजुर, अफकोर्स। हजुर हजुर
हजुर, अब विशेष गरी त अब यङ जेनेरेसनहरू त एकदम वेस्टर्न इन्स्ट्रुमेन्टहरू युज गर्छन् होइन, तपाईँले चाहिँ मौलिक बाजालाई एकदमै सपोर्ट गर्नुभयो होइन, प्रायोरिटी दिनुभयो, त्यो चाहिँ कि बुवाकै कारणबाट हो त?
हजुर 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 हजुर।
हुन्छ नि, तपाईँको चाहिँ अन्य गिटार यताउता बजाउनेतिर चाहिँ ध्यान गयो कि गएन?
यो कुरामा हजुर ध्यान भन्दा पनि कस्तो भयो भने फर्स्टमा चाहिँ म बेसिकल्ली भन्नु पऱ्यो भने चाहिँ फर्स्टमै ड्याडीको म्युजिक सुनेर हुर्केको भन्नु पऱ्यो
हजुर।
बच्चैदेखि। अनि उहाँको पहिला ब्यान्ड प्र्याक्टिस पनि हुन्थ्यो घरमै उहाँहरूको, अनि त्यो उहाँको बाँसुरी सुन्दा सुन्दै म हुर्केको भन्नु पऱ्यो। अनि त्यो त अफकोर्स प्लस पोइन्ट भइहाल्यो। त्यो पछि गिटारहरू यताउता पनि इन्ट्रेस्ट त थियो, नहुने होइन। अनि कस्तो भयो भन्दाखेरि यो चाहिँ अब फ्लुट नेचरसँग पनि मिल्ने भयो, यो ब्याम्बोको भयो, इलेक्ट्रिक पनि होइन। यो बजाउँदा चाहिँ आफूलाई मन छुने टाइपको के त्यस्तो फिलिङ भएकोले चाहिँ मलाई चाहिँ अझै मन पऱ्यो बाँसुरी चाहिँ।
त्यही भएर तपाईँ यतातिर आउनुभयो।
हजुर। अनि हाम्रो नेवारी कम्युनिटीमा समाजमा पनि अनि बाँसुरी धिमेहरू यताउता जात्राहरूमा पनि धेरै बजाउँथ्यो, अनि त्यो पनि हेरेको भयो पहिल्यैदेखि, अनि त्यही वातावरणमा इन्भाइरोमेन्टमा।
हजुर, त्यस्तै इन्भाइरोमेन्टमा तपाईँ हुर्किनु भयो होइन।
हजुर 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 सर, अफकोर्स।
हजुर, अब आजभोलि चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ फुल टाइम म्युजिकै हो। अहिले चाहिँ स्टडीको कुरा गर्नु पऱ्यो भने चाहिँ म अहिले ब्याचलर्स फ्लुटमा गरिरहेको छु, ब्याचलर्स चाहिँ फ्लुटमा।
हजुर
अनि हालचालै अनि अहिले स्टुडियोहरू रेकर्डिङ, यता स्टुडियो प्रडक्सन र प्रोग्राम स्कुलहरू सिकाउने यताउता पनि गरिरहेको छु।
हजुर, अब 8 वर्षदेखि भनिसके पछाडि त निकै लङ टाइम भइसक्यो तपाईँले बाँसुरी बजाउन सुरु गर्नुभएको होइन।
हजुर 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 अफकोर्स।
यो बाँसुरी बजाएर चाहिँ तपाईँले एउटा बाँसुरी वादक भएर चाहिँ अचिभ गरेको कुराहरू चाहिँ के जस्तो लाग्छ?
सिप भन्दा पनि अब आफूलाई मेन त इन्ट्रेस्टले यसमा बसेको भयो, यसमा गरेको एचिभ भन्दा पनि
लगानी त थुप्रै टाइम भइसक्यो नि त त्यो हिसाबले।
हजुर हजुर। एचिभमेन्ट अब धेरै प्रोग्रामहरू गरेँ यताउता, सबैले राम्रो भनिदिनुहुन्छ, त्यस्तै अब त्यति चाहिँ ब्यान्डमा।
त्योदेखि बाहेक अन्य अरू?
अरू म्युजिकमै भनौँ, म्युजिक हजुर।
हजुर, म्युजिकमै, बाँसुरीमै।
एचिभमेन्ट भन्नाले हजुर केही त्यो 2012मा चाहिँ हामी ब्यान्ड लिएर चाहिँ उता लखनऊमा गएको थिएँ।
ब्यान्ड भन्नाले यहाँको आफ्नै ब्यान्ड छ?
हाम्रो चाहिँ मण्डप ब्यान्ड भनेर चाहिँ त्यो बेला 2012मा चाहिँ हामी 5जना मिलेर चाहिँ नेपालबाट चाहिँ उता इन्डिया लखनऊमा चाहिँ कम्पिटिसन हाम्रो एसियाभित्रको चाहिँ हामी नेपालबाट गएको थिएँ। त्यो बेला चाहिँ म्युजिकल इन्स्ट्रुमेन्टल मात्र कम्पिटिसन ब्यान्डको, अनि हामीले चाहिँ नेपालबाट गएको त्यो बेला चाहिँ फर्स्ट पोजिसन पनि ल्याएँ त्यो बेला।
तपाईँहरूको ब्यान्ड चाहिँ?
हजुर ब्यान्डले।
ओके,
अनि इन्स्ट्रुमेन्ट इन्डिभिजुअली चाहिँ अनि फ्लुटमा चाहिँ बेस्ट अवार्ड पाएको थिएँ त्यो बेला। हजुर, एसियाभित्र भन्नु पऱ्यो।
एसियामा।
हजुर
हजुर, अब यो हुन्छ नि एउटा इकोनोमिक पार्टलाई हेर्दाखेरि जस बाँसुरी वादक भएर चाहिँ त्यो इकोनोमिक पार्टलाई चाहिँ कति सपोर्ट गर्दो रहेछ?
हजुर हजुर। इकोनोमिक पार्ट अब बेसिकली यो अब म्युजिक भनेपछि एकदम धैर्य चाहिने कुरा भयो। यसमा अब मेरो अब इन्डिभिजुअली चाहिँ म अब इकोनोमिक पैसै भनेर चाहिँ लागेको होइन, यो चाहिँ एकदम इन्ट्रेस्ट भएर चाहिँ हो। अब त्यो कुरा गर्दा पनि त्यस्तो नराम्रो छैन, राम्रै राम्रै भन्नु पऱ्यो। अब हामीले जुन कुरामा आफ्नो इन्ट्रेस्ट भएको कुरामा डेडिकेट कति गर्छ आफूले, त्यही कुरामा मिहिनेत गरेर प्रोफेसनल हिसाबमा होइन आफूले त्यही कुरामा लाग्यो भने चाहिँ राम्रो हुन्छ।
हजुर, अहिले राम्रै छ। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो ब्यान्ड छ भने मन्द ब्यान्ड, यो ब्यान्ड चाहिँ अहिले छ कि छैन त?
हजुर हजुर। अहिले हाम्रो साथीभाइ पहिलाभन्दा ब्यान्ड मेम्बर चाहिँ चेन्ज हुँदै गयो, अहिले चाहिँ कन्टिन्यू भइरहेको छ।
ब्यान्ड चाहिँ छ। अहिले ब्यान्डले चाहिँ के के गरिरहेछ?
ब्यान्डले चाहिँ हामीले मेन हाम्रो थेम भनेको चाहिँ नेपाली बाजा बजाउने, नेपाली मौलिक बाजालाई प्रोटेक्ट गर्ने र युटिलाइज गर्ने टाइपको। अनि कहिलेकाहीँ टुरहरू पनि भइरहेको हुन्छ, त्यही हामीले चाहिँ इन्स्ट्रुमेन्टमा त हजुर धुनहरू क्रिएट।
धुनहरू क्रिएट गर्नुहुन्छ तपाईँहरूको ब्यान्डहरूले?
हजुर, हाम्रो एल्बम पनि छ, अस्ति हाम्रो एक वर्ष अगाडि चाहिँ हामीले एल्बम पनि लन्च गरेका थियौँ ब्यान्डको।
हजुर हजुर।
त्यसमा चाहिँ धुनकै कलेक्सनहरू छ?
हजुर, धुन हाम्रो सबै नेपाली बाजाहरू राखेर।
हजुर। ओके।
हजुर
अब जस्तै टुर पनि भनेर भन्दै हुनुहुन्थ्यो, टुरको लागि चाहिँ कता कता पुग्नुभयो त?
हजुर। धेरै भन्दा पनि नेपाल टुर भन्नुभयो, नेपाल टुर यताउता भयो, अनि इन्डिया टुर पनि भइसक्यो। मनमा पनि होइन कि मनमा मात्र होइन, अरू ब्यान्डसँग पनि, अनि उता थाइल्यान्ड, ब्याङ्कक टुर यताउता धेरै। हजुर, ठिकै।
गइसक्नुभयो, धेरै ठाउँ गइसक्नु भएछ। ठिकै।
हजुर हजुर
हजुर। अब ब्यान्डमा त अब जस्तै गीतहरू गाएन भने विशेष गरेर अब मेन भोकलिस्टलाई नै फोकस गरेको हुन्छ यो बाजा गाजा भन्दा पनि होइन, तर बाजा गाजा बिना पनि एउटा गीत त सम्भव हुँदैन होइन, कम्प्लिट हुँदैन।
हजुर हजुर, सम्भव हुँदैन। हजुर
तर पनि अब त्यो हिसाबले यो अलिकति यो धुनको मात्र एउटा ब्यान्ड र जस्तै गीतसँगै जाने एउटा ब्यान्डहरूमा चाहिँ फरक चाहिँ के पाउनुभयो, कस्तो हुँदो रहेछ?
हजुर हजुर हजुर। फरक भन्दा पनि म्युजिक सबैको डिफ्रेन्ट हुन्छ होइन, हरेक जनर डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। र अब भोकलसहित ब्यान्ड भनेपछि चाहिँ मेन भोकल फ्रन्टमा आउने भयो र साथै अब त्यो भोकललाई मेकअप गर्नलाई अरू इन्स्ट्रुमेन्ट भयो, अनि त्यो पछि चाहिँ हामीले मेन भोकल फोकस हुने भयो। अनि इन्स्ट्रुमेन्टमा चाहिँ कस्तो हुन्छ भने सबै अब जुन बाजा बजाए पनि सबै बाजालाई फोकस के, एउटा बाजालाई मात्रै फोकस नभइकन चाहिँ हरेक सबै बाजाको इक्वल भूमिका भइरहेको हुन्छ सबैको। त्यो चाहिँ राम्रो, सबैको राम्रै भइरहेको हुन्छ।
हजुर। हजुर। अब मन्द ब्यान्डलाई यो साङ्गीतिक दुनियाँमा चाहिँ कतिको चिनिन्छ जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर। मेरो हिसाबमा ठिकै चिनिन्छ, राम्रो छ, भइरहेको छ।
ठिकै छ।
हजुर
जस्तै यो धुन मात्र सुन्ने दर्शक श्रोताहरूदेखि लिएर अब गीत पनि सुन्ने हुन्छ, त्यो फरक हुँदो रहेछ श्रोताहरू?
हजुर। गीत र म्युजिकल त्यो चाहिँ फरक हुन्छ।
हजुर, फरकै हुन्छ।
गीत भनेपछि हामी शब्दतिर ध्यान जान्छ हाम्रो होइन। गीत अब एउटा भाषामा गएपछि चाहिँ अब सीमित कम्युनिटी भन्यो, अब हाम्रो नेपाली भाषा नेपालमा मात्र चल्ने भयो, नेपालभित्र बुझ्ने भयो मान्छेहरूले नेपालीले। अब इङ्ग्लिस भयो कि इङ्ग्लिस अनि फरेन मान्छेहरूले बुझ्ने भयो। अब इन्स्ट्रुमेन्टल चाहिँ के हुन्छ प्रायः अनि अल ओभर the world भन्नु पऱ्यो एउटा चाहिँ, त्यसमा ल्याङ्ग्वेज हुँदैन,
ओके। ल्याङ्ग्वेज हुँदैन, फिल गर्न सकियो।
फिलको कुरा भयो। हजुर
हजुर। अब जस्तै तपाईँको त युट्युब च्यानल पनि छ स्वर्णिम महर्जन भनेर होइन, धेरै धुनहरू राख्नुभएको छ, धेरै भ्युवर्सहरू छ, मैले पनि चेक गरेको थिएँ, 6.4 एमसम्म पनि छ होइन।
हजुर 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 हजुर।
अडियन्सहरू चाहिँ कस्तो नेपालको बढी छ कि बाहिरको बढी छ त?
नेपालको पनि छ अफकोर्स, नेपाल भइहाल्छ, र बाहिरको पनि धेरै छ, नेपालभन्दा बाहिरको जस्तो लाग्छ मलाई चाहिँ।
अझ बढी बाहिरको छ।
हजुर।
हजुर। यो युट्युब च्यानल चाहिँ कहिले खोल्नु भएको थियो यहाँले?
युट्युब धेरै पनि भएको छैन, अराउन्ड 1-2 इयर्स भन्नु पऱ्यो।
1-2 इयर्स। तपाईँले सोच्नु भएको थियो यति धेरै म अडियन्सहरू श्रोताहरू कमाउँछु भनेर?
मैले त्यस्तो चाहिँ सोचेको थिएन पहिला चाहिँ। नर्मल्ली मैले चाहिँ के विचार गरेको थिएँ भने फर्स्टमा युट्युबमा त मेन अब हाम्रो मेन स्ट्रिममा ल्याउने आजकल भनेको चाहिँ युट्युब भइसक्यो अहिले होइन। अनि त्यसमा चाहिँ हामीले नयाँ नयाँ अब फरेन गीतहरू, इङ्ग्लिस गीतहरू चाहिँ हाम्रो नेपाली बाजाहरू युज गरेर गर्दा चाहिँ हाम्रो अझै नेपाली बाजा अझै वर्ल्ड वाइड हुन्छ भन्ने सोचले चाहिँ सुरु गरेको भन्नु पऱ्यो।
हजुर।
हजुर,
अब फेरि पनि हामी यहाँको अर्को धुन सुन्छौँ अनि त्यस पछाडि कुराकानी कन्टिन्यू गर्छौँ।
अफकोर्स। नेक्स्ट हजुरले भन्नुभएको टाइटानिक।
हुन्छ, ओके।
ओके, अब यो जस्तै यो बाँसुरीको धुनहरू निकाल्दाखेरि होइन, चाहिँ कसरी निस्किन्छ के, कसरी प्रिपेयर गर्नुहुन्छ तपाईँहरू?
हजुर हजुर। सङ भन्नुभएको, सङ क्रिएसन।
होइन, यो धुनै निकाल्नको लागि, आफै क्रिएट गर्नको लागि चाहिँ कस्तो कुराहरू चाहिँ आवश्यक हुन्छ त यसमा?
हजुर हजुर। धुन क्रिएटै गर्ने बेला चाहिँ कस्तो हुन्छ भने क्रिएट भनेर हामीले एक्ज्याक्ट त्यो नसोचिकन अब त्यो चाहिँ हाम्रो जस्तो इन्भाइरोमेन्ट कस्तो छ, आफ्नो मुड कस्तो छ, त्यो अनुसार चाहिँ भर पर्छ।
त्यसमा मुडमा, इन्भाइरोमेन्टमा भर पर्छ।
हजुर हजुर, त्यो अनुसार अब आफ्नो मुड पनि राम्रै छ भने अब अलि ह्याप्पी फिलिङ छ भने ह्याप्पी टाइपको म्युजिक आउँछ, अलिक स्याड छ भने स्याडै भयो।
ओके,
त्यस्तो चाहिँ। अनि फ्लुटमा चाहिँ धेरै जस्तो आफ्नो मुडमा भर पर्छ यसको मेलोडी चाहिँ। अब आज यसरी बजाएँ भोलि त्यही मुडमा हुन्छ भन्ने छैन, किनभने यो आफ्नो ब्रेथले होइन बज्ने चिज भयो, फुकाइले बज्ने चिज भयो।
छैन,
यसमा रियाज पनि धेरै चाहिन्छ, प्र्याक्टिस पनि। हजुर।
धेरै चाहिन्छ। जस्तै अन्य इन्स्ट्रुमेन्ट जस्तै अब गिटारहरूभन्दा यो अलिकति गाह्रो हो बजाउन।
गाह्रो भन्दा पनि सबै इन्स्ट्रुमेन्ट आफ्नो ठाउँमा गाह्रै छ होइन, राम्रै छ। अब कति आफू
अझ यसलाई हामीले अलिक बढी श्वास दिनुपर्छ, त्यो हिसाबले अलिकति।
ब्रेथको काममा चाहिँ यसमा अलिकति आफूले अलिकति प्र्याक्टिस पनि चाहिन्छ, अलिक गाह्रो छ भन्नु पऱ्यो। हजुर।
ओके, अब स्वर्णिमजीको चाहिँ अब नयाँ प्रोजेक्टहरू भनौँ, अन्य के के छ त अहिले अब भविष्यको?
हजुर, नयाँ चाहिँ अहिले म्युजिक प्रडक्सन पनि अहिले सुरु गरिरहेको छु। मैले आफ्नै मेरो अब युट्युबमा जति पनि म्युजिकहरू सबै मैले आफै एरेन्ज गरेर रेकर्ड गरेर मिक्स गर्छु। आफ्नै घरमा अहिले स्टुडियो पनि बनिरहेको छ। र अहिले नयाँ चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ हाम्रो ब्यान्डको दुई तिनजना साथी मिलेर एउटा नयाँ म्युजिक आउँदैछ।
तपाईँहरूको चाहिँ म्युजिकै मात्र कम्पोज हुन्छ,
म्युजिक विदाउट भोकल। हजुर
कुनै दिन आवाज भोकल ल्याउने चाहिँ तपाईँहरूको प्लान छैन?
छ, त्यो पनि छ।
त्यो पनि छ।
हजुर, अफकोर्स।
गीत त गाउनुहुन्न तपाईँ?
गीत मैले +2 11 12 चाहिँ मैले भोकलमै गरेको हो, अन्त म्युजिक पढेको। तर मेन मैले भोकल चाहिँ त्यो अब म्युजिकको भोकल भनेपछि त अब आफूले भित्रैबाट गाउने चिज भयो, त्यो म्युजिकको सेन्सको लागि चाहिँ मैले भोकल चाहिँ पढेको थिएँ। र अहिले ब्याचलर्स चाहिँ फेरि मैले फ्लुटमै गरिरहेको छु।
ओके, म्युजिकको सेन्स भने चाहिँ म्युजिकलाई बुझ्नको लागि चाहिँ यहाँले भोकल पढ्नु भएको थियो।
हजुर, मेन चाहिँ हजुर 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 हजुर।
ओके, अब यो अन्य इन्स्ट्रुमेन्टभन्दा, बाजागाजाभन्दा यो बाँसुरी बजाउने मानिसहरू अलिकति फरक हुन्छन्, अलिकति एकान्त प्रेमी, अलिक शान्त प्रकारको हुन्छन्,
फरक भन्दा पनि म्युजिसियन अब भनेपछि अलिकति बुझ्न चाहिँ त्यसै बुझिन्छ, अलिकति शान्त टाइपको। म पनि त्यसै छु, मलाई पनि त्यति हल्ला धेरै मन पर्दैन। त्यति म पनि अलिकति शान्त टाइपकै भन्नु पऱ्यो।
अलिक शान्तै हुनुहुन्छ।
शान्त भन्दा पनि अलिकति त्यस्तै इन्भाइरोमेन्ट मनपर्ने।
कस्तो इन्भाइरोमेन्टमा चाहिँ तपाईँ अलिक यो धुनहरू क्रिएसन गर्न मन पराउनुहुन्छ?
मलाई चाहिँ अलि नयाँ ठाउँमा गएपछि र आफ्नो घरमा पनि हुन्छ अफकोर्स, र राम्रो मुडमा भएपछि चाहिँ गर्छु क्रिएसन चाहिँ।
ओके, जस्तै इन्भाइरोमेन्ट अब जस्तै कहीँ हामी बाहिर गएको छ भने त्यो सिनलाई हामीले हेरेर इमेजिन गरेर धुन निस्किन्छ नि।
हजुर हुन्छ। कहिलेकाहीँ अब कस्तो हुन्छ भने बसिरहेको बेला कहिलेकाहीँ पानी परिरहेको हुन्छ, आफूले रमाइलो लागिरहेको हुन्छ, एउटा राम्रो फिलिङ भन्नु पऱ्यो, मुभमेन्ट। अब त्यस्तो बेला पनि एउटा धुन आउँछ। कहिलेकाहीँ सुतिरहेको बेला पनि कहिलेकाहीँ त्यो सोच अनुसार आफ्नो फिलिङ्स त्यस्तो अनुसारले भइरहेको हुन्छ, हरेक कुरा मिलेर।
हजुर, एउटा धुन कति मिनटको बनाउनुहुन्छ तपाईँ?
मिनेट भन्दा पनि अब ब्यान्डसँगै आफ्नो त्यो ट्र्याकै बनाउनु पऱ्यो भने चाहिँ अब म्युजिकको कस्तो टाइपको म्युजिक त्यसमा भर पर्छ। अब सिम्पल फ्युजन टाइपको भने 6-7 मिनट्स होइन।
ओके,
अब यही यति नै चाहिन्छ भन्ने छैन, अब सकेको जति आफूले कति हुन्छ रमाइलो।
तपाईँले आफ्नै आफ्नै पर्सनल्ली आफूले नै बनाउनु पऱ्यो भने चाहिँ कति मिनट लगाउनुहुन्छ क्रिएसनको टाइम?
ए त्यो क्रिएसनको टाइम चाहिँ अब त्यसको चाहिँ भन्न सकिँदैन होला सायद। त्यो चाहिँ कस्तो हुन्छ आफ्नो अब कहिले अलिकति मात्र म्युजिक बनिरहेको हुन्छ, अनि त्यो पछि अब पछि अलिकति बन्ने त्यो मिक्स गरेर गर्नु मिल्छ कहिलेकाहीँ, त्यस्तो भइरहेको हुन्छ।
ओके,
एक्ज्याक्टली यही टाइम यति नै भन्ने चाहिँ छैन।
यति भन्ने चाहिँ छैन।
हजुर।
ओके, अब कस्तो खालको म्युजिकहरू चाहिँ एकदमै क्रिएसन गर्न तपाईँ रुचाउनुहुन्छ?
मलाई चाहिँ धेरै कुराहरू एक्सपेरिमेन्ट गर्नु मन लाग्छ। अब जस्तै अब फ्युजनमा अघि हजुरले सुन्नुभयो सबैले, फ्युजनहरूमा पनि गर्नु मन लाग्छ। हाम्रो नेपाली गीतहरू छ, नेपाली टाइपको फल्क म्युजिकहरू सबै कुराहरू।
ओके, त्यो टाइपको यहाँलाई मनपर्छ।
हजुर
हजुर, अब यो नेपालको सन्दर्भमा कुरा गरौँ होइन, यो अब जसरी नेपालको बाजागाजाहरू अब दिनदिनै लोप हुने पनि स्थिति छ है, तपाईँहरू जस्तो युवाहरूले अथवा अरू कसै कसै धेरै छैन यसरी जोगाइराख्ने, संरक्षण गरेर राख्ने होइन, तपाईँहरूलाई कहिले लाग्छ कि लाग्दैन कि हाम्रो सरकारले चाहिँ अलिकति प्रायोरिटी दिएको छ कि छैन भन्ने कुरा चाहिँ?
हजुर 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 हजुर।
सरकारले डाइरेक्ट भन्नुपर्दा चाहिँ छैन जस्तो लाग्छ।
छैन जस्तो लाग्छ,
छैन। हामीले जति पनि भइरहेछ अहिले अब नेपाली बाजा हामीले अब पहिलाको कुराहरू कति धेरै कुराहरू पनि अहिले छैन होइन। अब जस्तै खीहरू, बाजाहरू, छिमेकी बाजा बोलहरू पहिलाको धेरै जस्तो लोप पनि पाएको छ गुथीहरूमा होइन। हाम्रो अब सरकारकै हिसाबमा हेर्नु पर्यो भने छैन, त्यस्तो चाहिँ छैन।
त्यस्तो सपोर्ट चाहिँ छैन जस्तो लाग्छ।
हाम्रो आफैले गरिरहेको छ अहिले चाहिँ। हजुर
हजुर, तपाईँहरूले कहिले अब यसो भाषा, नेपाली भाषा, नेपाली बाजाहरूको चाहिँ यसो संरक्षण प्रवर्धनको लागि भनेर सरकारसँग कुनै एउटा प्रपोजल लिएर तपाईँहरू जानुभएको छ कि छैन अहिलेसम्म?
हजुर हजुर। अहिलेसम्म चाहिँ त्यस्तो छैन। अहिले चाहिँ कस्तो छ भने हामीले आफैले अझै युट्युबको माध्यमले, हाम्रो एल्बमको माध्यमले, प्रोग्राममा पनि हामीले धेरै जस्तो यो नेपाली बाजाहरू युज गरेर हुन्छौँ। त्यसरी नै बिस्तारै भइरहेछ।
हजुर, जस तपाईँहरूको चाहिँ एउटा कम्युनिटीबाट नै सपोर्ट हुन्छ भनौँ न, होइन?
कम्युनिटी भन्दा पनि मेन चाहिँ मेरो फ्यामिली पनि गरिरहेको छ, गर्नु भइरहेको छ। हजुर, ड्याडी मम्मी उहाँहरू पनि म्युजिसियन, त्यही मम्मी पनि डान्सर हुनुभयो। अनि उहाँ पनि अहिले पनि हाम्रो चाहिँ घरमा म्युजिक हाउस भनेर खोलेको छ, त्यहाँ चाहिँ सानो इन्स्टिट्युट टाइपको प्रोग्रामहरू पनि गरिन्छ हामीले। अनि त्यहाँ उहाँले सिकाउनुहुन्छ, त्यो म्युजिककै इन्भाइरोमेन्ट भएकोले चाहिँ अनि त्यसमै लागेको भन्नु पऱ्यो। हजुर।
मम्मी अहिले स्टिल डान्स सिकाउनुहुन्छ?
स्टिल अहिले उहाँ चाहिँ वर्ल्ड अफ टिचर पनि हुनुहुन्छ, उहाँ टिचर पनि स्कुलमा एजुकेसन टिचर पनि हुनुहुन्छ र मेन चाहिँ उहाँको प्रोफेसन डान्सर पनि हुनुहुन्छ, प्रोग्रामहरू गर्नुहुन्छ।
कति वर्ष पुग्नुभयो मम्मी? हजुर, अहिले मम्मी कति वर्ष पुग्नुभयो?
वर्ष चाहिँ ठ्याक्कै थाहा भएन, जे होस् ठिकै लगभग 30कै एज, 30-40कै एजमा अराउन्ड।
लगभग कति पुग्नुभयो होला? 30, भर्खरकै हुनुहुँदो रहेछ।
हजुर
ओके, फेरि पनि हामी स्वर्णिमजीको अर्को धुन सुन्छौँ।
हजुर हुन्छ, अफकोर्स। धन्यवाद।
ओके, एकदमै मनै रुवाउने बाँसुरीको धुन होइन।
हजुर।
यो कहिलेकाहीँ यो कार्यक्रमहरूतिर जाँदाखेरि होइन, कसैले यो धुनहरू सुनेर रुने त्यस्तो टाइपको मोमेन्टहरू चाहिँ भएको छ कि छैन?
त्यस्तो पनि छ भन्नु पऱ्यो। त्यसो पनि मान्छेहरूले कोही कोही मान्छेहरू फ्लुटै बाजा मनपर्नेहरू पनि धेरै छ। अनि त्यो फ्लुटै सुन्ने भनेर आउने पनि धेरै हुनुहुन्छ।
अनि उता घरमा पनि अघि मैले म्युजिक हाउस भनेर चाहिँ खोलेको छ, इन्स्टिट्युट टाइपको, र त्यहाँ पनि हजुर।
त्यो कुनै पनि कार्यक्रममा तपाईँ जाँदाखेरि त्यस्तो खालको एउटा मोमेन्ट बिर्सन नसक्ने खालको छ कि छैन?
त्यस्तो भन्दा पनि घरमा पनि त्यो प्रोग्राम हुँदा चाहिँ मेन मेडिटेसन टाइपको हुन्थ्यो।
छ भने सेयर गरिदिनु त एउटा चाहिँ।
अनि त्यहाँ चाहिँ मान्छेहरूले धेरै फिल गरेर सुन्छ, राम्रो। त्यस्तो अब सम्झिने टाइपको चाहिँ कस्तो अब।
कुनै पनि अब कुनै पनि कार्यक्रममा गइरहँदा होइन, यसरी बाँसुरी बजाइरहेको टाइममा चाहिँ कहिलेकाहीँ त हुन्छ नि यति मिठो धुन छ कि तपाईँले बजाउँदाखेरि यति मिठो सुनिन्छ, त्यो एकदम मनै छुने के।
हजुर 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 हजुर
अनि कहिले काहीँ त मान्छेले आफूलाई कन्ट्रोल गर्न नसकेर होइन स्टेजमै जाने टाइपको त्यो कहिलेकाहीँ हुन्छ नि त्यस्तो घटनाहरू।
हजुर हजुर हजुर। त्यस्तो हुन्छ भइरहेको, एकचोटि मात्र होइन, दुई तिनचोटि चाहिँ हुन्छ त्यस्तो भइसक्यो।
ए ए
हुन्छ त्यस्तो टाइम टाइम।
त्यस्तो हुन्छ कहिलेकाहीँ।
हजुर, त्यो मान्छे
ओके हजुर, अब यो बाँसुरी वादक भनेर मात्रै होइन, छुट्टै खालको तपाईँहरूको एउटा प्रतिस्पर्धा जस्तो कार्यक्रमहरू कहिलेकाहीँ हुन्छ कि हुँदैन नेपालमा?
हजुर। बाँसुरी मात्र भनेर त्यस्तो त अहिलेसम्म भएको छैन होला सायद।
बाँसुरी वादकको मात्रै?
मेन हुने भनेको चाहिँ, मेन सोलो भनेको चाहिँ क्लासिकल म्युजिकमा मैले पनि गरिरहेको हुन्छु। अस्ति नाच घरमा पनि भयो मेरो सोलो पर्फर्मेन्स, फ्लुट र तबलासँग चाहिँ क्लासिकल सोलो पर्फर्मेन्स चाहिँ हुन्छ टाइम टाइम।
ए ए ए हजुर, ओके।
हजुर।
अब जस्तै तपाईँ जस्तै राम्रो बाँसुरी वादक हुनको लागि चाहिँ कस्तो कुराहरूमा ध्यान दिनुपर्छ? यदि अब अडियन्सहरू कोही बन्न चाहनुहुन्छ भने उहाँहरूको लागि एउटा सुझाव जस्तो हुन्छ।
राम्रो भन्दा पनि हजुर हजुर। हुन त म पनि अहिले सिक्दैछु, अहिले धेरै कुराहरू सिक्न बाँकी छ। र मेरो अहिलेसम्म भन्नुपर्दा चाहिँ जुनमा पनि हामीले इन्ट्रेस्ट राख्छ, बाँसुरी मात्र नभए पनि हरेक कुरामा बाँसुरी भए पनि, र आफूले मेन आफूले डेडिकेसन गर्नुपर्छ आफ्नो बाजा आफ्नो इन्ट्रेस्टमा। अनि हरेक कुरा अब आज एउटा बजाएपछि भोलि फेरि अर्को बजाउने त्यस्तो चाहिँ गर्नु हुँदैन, सिक्नुपर्छ हरेक कुरा, नलेज लिनुपर्छ, तर मेन आफ्नो इन्स्ट्रुमेन्टमा चाहिँ धेरै प्र्याक्टिस गर्नुपर्छ, त्यस्तो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब स्वर्णिमजीको बाँसुरीदेखि बाहेक अरूमा के केमा रुचि छ त?
हजुर। मेन त अब म्युजिक भइहाल्यो। मेरो अहिले हालचालै मैले अब रुचि भन्दा पनि आफू इन्ट्रेस्टकै कुरा म्युजिक प्रडक्सनमा चाहिँ गरिरहेको छु अहिले पनि। मेन त फ्लुट भइहाल्यो, अनि म्युजिक प्रडक्सन भनेपछि म्युजिक रेकर्डिङ सबै पर्छ त्यसमा, एरेन्जिङ, अनि आफूलाई चाहिने चिज नै भयो। त्यसमा नि आफ्नो म्युजिकहरू आफ्नो एरेन्ज सबै आफै गर्छु।
ओके, अब म्युजिकमा डुबेको मान्छे तपाईँ होइन, यो हिसाबले सङ्गीतलाई चाहिँ तपाईँ कसरी डिफाइन गर्नुहुन्छ?
हजुर हजुर। धेरै शब्द भन्दा पनि म सानो कुरा चाहिँ म्युजिक भनेपछि एउटा फिलिङ्स जस्तो लाग्छ मलाई चाहिँ। हरेक कुरा अब संसारमा धेरै टाइपको म्युजिकहरू छ, जनरको होइन, रक छ, मेटल भनेर हुन्छ, मान्छेहरूले त्यस्तो सुनेको पनि हुन्छ। अब कोही कोही मान्छेलाई अब क्लासिकल मनपर्छ, अलि सफ्ट टोनहरू, कोही कोहीलाई अलिकति ग्रुभी ज्याज, कसैलाई अलिकति रक होइन। अब त्यो सबै आफू आफ्नो फिलिङ्स अनुसारमा भर पर्छ। त्यो चाहिँ म त्यसरी बुझ्छु म चाहिँ म्युजिक फिल एउटा।
ओके, म्युजिक भनेको फिलिङ्स हो है, तपाईँ त्यसरी बुझ्नुहुन्छ।
हजुर
ओके स्वर्णिमजी, अब हामी कार्यक्रमको अन्ततिर पनि छौँ होइन, जाने बेला फेरि पनि एउटा हामी धुन सुन्छौँ अनि त्यस पछाडि बिदा हुन्छौँ।
हजुर। स्योर। नेक्स्ट धुन चाहिँ नेवारी धुन गर्न चाहन्छु। म पनि नेवारमै हुर्केको भएँ टोलमा, एउटा एकदम पपुलर नेवारी सङ।
ओके।
हस् त स्वर्णिमजी, अब एकदमै प्रिसियस टाइम दिनुभएको छ हामीलाई, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद र आउँदो दिनमा चाहिँ अझै प्रगति उन्नति गर्दै जानुहोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना र यहाँको बाँसुरीको धुन चाहिँ हामी सधैँभरि सुनिरहन पाऊँ र यहाँसम्म आइदिनु भयो, thank you so much.
हजुर हजुर, धन्यवाद, thank you so much, thank you. हजुर, thank you, नमस्ते।
नमस्ते।